हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome to my channel. म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। अनि मेरो च्यानलमा 500 जना सब्सक्राइबर पुग्नु भएको छ। जो जसले सब्सक्राइब गरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भिडियो हेरेर मलाई साथ दिनुभयो त्यसको लागि नि धन्यवाद। अनि नहेरी सब्सक्राइब नगरिदिने मान्छेले पनि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहाँ रुमबाट स्टार्ट गरिरहेको छु। मसँग चाहिँ मेरो सानो मान्छे भदा पनि छन्। हेलो भनिदिउ। हेलो। आज चाहिँ मौसम एकदम चिसो छ साथी हो। म चाहिँ भर्खर रुमहरू सरसफाइ गरेर अघि गरिसकेको अनि एकछिन बसेँ। अनि त्यस पछाडि आजको मौसम चाहिँ यस्तो छ, कस्तो चिसो छ कि साथी हो। अहिले चाहिँ पुरै चैतको आज 14 गते गइसक्यो, तर मौसम यति चिसो छ, यति चिसो छ, लुगा तातो लाएर हिँड्नुपर्ने हुन्छ। यस्तो छ है आजको मौसम चाहिँ। टक्क पानी यहाँ जमिरहेको छ एक भारी। यो छतमा चाहिँ जहिल्यै पानी जम्छ। यहाँनिर हाम्रोमा चाहिँ यो वेपर थियो, त्यो पनि भाँचेर यहाँ ल्याएको छैन। अनि चिसो भएर मैले छोरीलाई मकै रेडी पारिदिएर भुट्नु न भनेर भुट्दैछ है मेरो छोरीले। अहिलेको बच्चाहरूले मकै भुट्दैछ नि। समाएको चाहिँ हेर्नु न साथी हो, समाएको कसरी समाएको होला भन्छु। अनि यहाँ चाहिँ अन्डा र आलु उसिनिरहेको छु। अब यहाँ खाना पसाउनु रेडी पारिरहेको छु। अनि यहाँ चाहिँ मकै यहाँ अस्ति किनेको थिएँ मैले, मकै आधी पाती किनेको, आधी पाती चार माना किनेको। मै मात्र खाने, नानी नि खाँदैन, कोही नखाने। अनि म चाहिँ कहिले काहीँ यसो खानु मन लाग्छ यस्तो चिसो मौसममा, अनि खान्छु। अब चाहिँ यो चाहिँ सबै पुतली लागेछ हौ साथी हो। अनि यो चाहिँ भुटेर राखौँ न त बट्टामा भनेर यहाँ नानीलाई, भर्खर ट्युसनबाट आएको नानी चाहिँ, अनि भुट्नु लाउँदैछु। म यो साग केलाउँदैछु। मौसम यस्तो छ साथी, हेर्नुहोस् त, तेह्रथुम म्याङलुङको मौसम यस्तो छ, काहीँ केही देखिँदैन। अघि बिहान त झन् हिँड्दाखेरि काहीँ केही नदेखिने भएको थियो, अहिले पो यतिको खुल्यो। यस्तो छ है साथी हो। अनि फेरि पुस माघभन्दा चिसो छ। यत्रो ज्याकेट लाएर हिँडाउनु धन्न चिप्लिएर मेरो डेड भयो। यत्रो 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 ज्याकेट लाएर अब चाहिँ म चाहिँ पसल झरेको। यहाँ मेरो मासु है, यो चाहिँ कस्तो कस्तो मासु लगेर जान्छ कल्पनाले। बोसो त मनपर्छ। अँ ल,
नाम चाहिँ साँच्चै राम्रो छ।
मान्छे चाहिँ नराम्रो। मामा, मान्छे चाहिँ नराम्रो छु।
त्यो के नि
मामाले सङ्क्रान्तिको भाग चोक्टा मासु लगाइदिएको अरे मलाई।
पनि।
ल फल मासु मामा, मेरो दाँत छैन भनेर जहिले भन्छु तपाईँलाई। हेलो के भनेको? हेलो के हो त्यो? त्यहाँ आँखा गई उभिएर देखाउँदैछ नानी। आज चाहिँ चैते दसैँ, खासमा चैते दसैँ भोलि होइन, तर आज चाहिँ हामी आजै मनाउन लागेको छौँ। तर हामी आमा छोरी चाहिँ राँगाको मासु खान्छौँ, भदा भदैनी नि खान्छन् यहाँ। अनि नखाने चाहिँ मेरो बुहारी चाहिँ खाँदैन। मेरो बुहारी चाहिँ आज सुक्खा भयो। अब नानी कस्तो पकाएँ मासुले भन् त, दामी पकाएँ? त्यो मम्मीलाई, यो मम्मीलाई ल, त्यो मम्मीलाई हामी यता छ, तपाईँको यहाँ छ। हामी यी फुपू भदा फुपू भदा सबै मिलेर हामी खानुपर्छ ल। हामी त मिलिमिली पो खानुपर्छ त। उनीहरूलाई चिसो, मलाई चाहिँ चिसो चल्दैन। आज दसैँमा चाहिँ यो खालको चिसो खाने हो। अब हेलो गाइज अरे आमै, फेरि भन्नु त एकचोटि। च्यानल अरे। कम्ती बाठो छैन मेरो भदा त साथी हो, कम्ती बाठो छैन। राम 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 राम। मासु चाख्नु पर्यो ल। म खुवाइदिन्छु बाबु। म खाऊ ल। मिठो। टिस्यु निकालेको?
उसको नाक पुछ्नु लाग्यो।
ए, खाइमै साथी हो, सबैलाई चैते दसैँको धेरै धेरै शुभकामना। अनि भिडियोलाई लाइक गर्नुहोला। मेरो मग यहाँ छ है जमुना। तपाईँको फोन। सोखिन छ मेरो भदा, यस्तो सोखिन छ, माथिबाट आउँछ अनि चिप्स खान्छ अरे, चिप्स माग्छ अनि कुर्सीमा बस्छ अरे यसरी। अनि अब यो कुर्सीमा बसेर मात्र खाने होइन, अब त्यहाँ ढल्केर फोन पनि माग्दैछ। हेर्नु न साथी, यस्तो मान्छेहरू छन् है यो संसारमा, यस्तो मान्छेहरू नि रहेछन्। ल हेलो भनिदियो एकचोटि, स्याहारो गरिदियो सबैलाई। स्याहारो भन। के खाएको तिमीले? चिप्स। ल हामी चाहिँ खाना खान आयौँ है साथी, फुपू भदा खाना खान आयौँ अनि खाना खाँदैछौँ। अनि यहाँ म चाहिँ कराईमा खाना खाँदैछु, आलु र इस्कुसको मुन्टा अनि दाल अनि किनेमा र टमाटरको अचार। अनि भाइ पनि यहाँ छन् होइन। अब हामी भात खाँदैछौँ है साथी हो, जाडोमा। साग खाने, आलु खाने? ए नगर्न, नो नो नो। ल आलु हौ, आलु नखाने? ए साग, ए लु। अनि दाल पनि खाने, अचार, माम, तरकारी। साग फेरि खाने? कराईमा खाँदा मिठो अर्कै होइन साथी, को को कराईमा खानुहुन्छ म जस्तै? मिठो भयो। साग खाने कि आलु खाने? आलु र माम। ल आइज। आलु माम, ए लु लु, यस्तो छ, आलु माम खान्छ अरे। ल फुपूको प्यारो मान्छे। हेलो, मैले चाहिँ बल्ल बल्ल लोबेट एउटा जोडेको है साथी। मैले पहिला लोबेट चाहिँ जोडेको थिइनँ, मैले अरू सामान चाहिँ प्रायः जोडेको थिएँ। एउटा लोबेटको चाहिँ आवश्यकै थियो, आवश्यक त थियो कि थिएन, सुत्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ आएर चाहिँ मलाई एउटा लोबेट चाहिँ मन पर्यो, जोड्नु मन पर्यो। अनि फाइनली मैले लोबेट चाहिँ ल्याएँ। अनि लोबेट ल्याएँ, मैले सोचेको भन्दा पनि राम्रो, एकदम राम्रो लाग्यो। यो चाहिँ सुनिल भाइले बनाइदिनु भएको पैयाङ्गो फर्निचरबाट। अनि यस्तो छ, यो ठुलो बनाउनु लगाएको मैले चाहिँ। अनि कस्तो लाग्यो तपाईँहरूले मेरो लोबेट? मैले चाहिँ अनि यस्तो डेकोरेसन फेरि चेन्ज गरेँ। त्यहाँको सोकेस चाहिँ यहाँ माथि भित्र जाने, त्यहाँ मेरो चाहिँ राखन धरान हुन्छ, के के हुन्छ, लुगाहरू त्यहाँ राखेको हुन्थेँ, सिरकहरू मेन कुरो। अनि लुगा चेन्ज गर्ने ठाउँ चाहिँ त्यता थियो मेरो, त्यो पर्दा लगाएकोमा। अनि त्यहाँ म चाहिँ पस्नै नसक्ने, यहाँ यत्रो मात्र भयो, म मोटी छु। अनि म मोटी भएर म चाहिँ अटिनँ, त्यहाँभित्र जानै सकिनँ। अब के गर्ने त भन्दाखेरि आल्ना चाहिँ फेरि पहिलाकै ठाउँमा। पहिला आल्ना यहाँ राखेको थियौँ, अनि आल्ना फेरि यही ठाउँमा ल्यायौँ फेरि। बिहानभरको काम, अहिलेसम्म पसल खोलेको छुइनँ, 9 बजिसक्यो। अनि पहिलाकै डेकोरेसन जस्ताको जस्तै भयो है साथी हो। यो दराज यहीँ थियो पहिल्यै, अनि यो चाहिँ यहाँनिर ल्यायौँ फेरि पहिलाकै ठाउँमा। यो चाहिँ खासमा हामीले यहाँ पर लगेको थियौँ, त्यहाँ पर लाँदाखेरि राम्रो देखिन्थ्यो र अनि फेरि पहिलाकै ठाउँमा आएर यसरी मेरो फुलहरू चाहिँ त्यता माथि राखिरहेको छौँ। आज बिहानभर काम, भर्खर खानासाना पकाएँ, अब चाहिँ पसल जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई पनि यस्तै मन पऱ्यो भने लु पयाङ्गु फर्निचर सुनिल भाइलाई चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ। मैले सोचेको भन्दा राम्रो लाग्यो, मन पऱ्यो यो चाहिँ साँच्चीकै। Thank you so much भाइ। मैले त भाइकोमा फोटो हेरेर यस्तो भनेको थिएँ, मैले कस्तो हुन्छ नि राम्रो थाहा थिएन, कस्तो हुन्छ कस्तो हुन्छ भनिरहेको थिएँ, तर धेरै मन पऱ्यो मलाई, साथै सबैले यहाँ हुनेले चाहिँ मन पऱ्यो। अरूले कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथी हो, मैले चाहिँ भिडियो नगरेको पनि धेरै भयो। खासमा म भिडियो गर्नु नै खै के हो के हो साथी हो, नपाएर हो कि गर्नु खै के भएर भिडियो नगरेको पनि धेरै दिन भयो। आज चाहिँ भिडियो अस्तिदेखिको मेरो भिडियो जोड्दै जोड्दै अलि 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 क्लिप लिन्छु, अनि यता मेरो रिल्सतिर पोस्ट गर्छु, अनि उता युट्युबतिर चाहिँ भिडियो लगाएकै छुइनँ। अनि एक हप्ताभन्दा बढी भइसक्यो, हप्तामा एकचोटि चाहिँ भिडियो लाउँछु भन्छु, लाउनै सक्दिनँ, त्यसको लागि सरी भन्दै आज चाहिँ म भिडियो फेरि नेट हाम्रो यति स्लो चल्छ नि, यति स्लो चल्छ नि साथी हो, आम्मामा कुरै नगरौँ। खै के भएको फेरि यस्तो भइरहेको छ यसपालि। अस्ति फागुनमै ब्यालेन्स सकिनु पर्ने, सकेकै छैन, चैत पनि सकिन आँट्यो, चलिरहेछ, बोनसमा चलेको कि के हो, चलिरहेछ, तर नेटै चल्दैन, लास्टै स्लो लास्टै स्लो चल्छ हो।
गयो गयो। भरे डेरीबाट लिएर आउँछु।
डेरीबाट लिएर आऊ ल। अनि भन्दै आज चाहिँ म भिडियो पोस्ट गर्न लागेको छु, कतिखेर अपलोड हुन्छ थाहा छैन। भन्दै आजको भिडियो चाहिँ म अस्तिदेखिको भिडियो चाहिँ आज म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone. अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
ल।